नायब सुब्बा तथा खरिदारको प्रथम पत्रमा बारम्बार आइरहने केही 50 महत्त्वपूर्ण प्रश्न उत्तरहरू। यदि यो भिडियो अन्तसम्म हेरेर एक एक प्रश्न टिपोट गरिहाल्नुहुन्छ भने यहीँबाट हजुरको 50% तयारी पुगिहाल्छ। 30वटा जीके तथा 20वटा आइक्यूहरू यस भिडियोमा समावेश भएकोले भिडियो अन्तसम्म हेर्नु, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, दिएका समूहबीच जोडा मिलाउनुहोस्। समूह क र समूह ख दिएको छ है। समूह कमा बुध ग्रह, मङ्गल ग्रह, शुक्र ग्रह, बृहस्पति ग्रह। यो एकाइ एकबाट प्रश्न सोधिएको है। ल बुध ग्रहको सम्बन्ध केबाट छ त? पक्कै पनि यसको उत्तर हजुरलाई थाहा होला है। हो, सही गेस गर्नुभएको हो। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध ग्रह। त्यसै गरी मङ्गल ग्रह रातो ग्रह, शुक्र ग्रह साँझको ग्रह, बृहस्पति ग्रह विशाल रातो धब्बा भएको ग्रह है। अ को 2, आ को 4, ई को 1, फेरि ई को 3। अप्सन क ठिक छ है साथीहरू, अप्सन क ठिक छ। यस्तै आउँछ है हजुरको प्रथम पत्रमा प्रश्नहरू। ल त्यसै गरी दोस्रो प्रश्न, हाल डेथ भ्यालीको गहिराई कति रहेको छ? यो प्रश्न पनि हरेक इक्जाममा आउँछ। ल यसको चाहिँ सही उत्तर हो 424 मिटर। डेथ भ्यालीको गहिराई 424 मिटर रहेको छ। त्यसै गरी हाम्रो तेस्रो प्रश्न यस प्रकार रहेको छ, देखाएका भनाइ अध्ययन गरी गलत भनाइ रोज्नुहोस्। अ चिनक भनेर अफ्रिकामा बहने वायुलाई भनिन्छ। आ उष्ण मौसमी जलवायुलाई ग्रीष्म झरी जलवायु भनिन्छ। अर्को भूमध्य रेखीय जलवायुको क्षेत्रमा हिउँदो ऋतु हुँदैन। अन्तिम, कुनै घटीचापको केन्द्रतिर घुमी घुमी जोडसँग बहने वायुलाई हुरिकेन भनिन्छ। यहाँ चाहिँ कुन ठिक छ कुन ठिक छ त्यो हजुरलाई पत्ता लगाउनु छ है अध्ययन गरेर। हो, सही उत्तर हो अप्सन ग। अ र ई मात्र सही, 2 र 3 बेठिक है, 1 4 ठिक, 2 3 बेठिक। ल त्यसै गरी चौथो प्रश्न, नेपालमा 80 डिग्रीदेखि 88 डिग्रीसम्म कतिवटा देशान्तर रेखाहरू रहेका छन्? यो त सिम्पल नै छ, सही उत्तर हो 8वटा। यही पौष 24 गते बुधबारको दिन नायब सुब्बा र फागुनमा खरिदारको भ्याकेन्सी खुल्न गइरहेको छ, त्यो पनि भारी सङ्ख्यामा है। यदि हजुरहरू कुनै पनि विषयबाट 12 पास हुनुहुन्छ भने खरिदार र नायब सुब्बा दुवैमा फर्म भर्न मजाले पाउनुहुन्छ। तर फर्म भर्नु ठुलो कुरा होइन है। फर्म त प्रत्येक वर्ष हजारौँले भरिरहेको छन्, तर सिलेक्ट को हुन्छ? जसको तयारी पुगेको हुन्छ। किनभने सिट लिमिटेड हुन्छ, 20-30 जनाको मात्र हुन्छ। फर्म भर्ने सङ्ख्या 20,000 30,000 हुन्छ। त्यो 20-30 जनाभित्र पढ्नुपर्छ। त्यसको लागि एक मात्र काम के गर्नुपर्छ त? पढ्नुपर्छ, चाहिने कुराहरू अध्ययन गर्नुपर्छ है। भ्याकेन्सीको वेट नगर्नु, खुल्नुभन्दा अघिदेखि नै तयारीलाई मजबुत बनाउनुहोस्। त्यसको लागि हाम्रो टिमले पनि हजुरहरूको लागि प्रथम पत्रमा सोधिने प्रश्न, पुरै युनिट, जीके, आइक्यू समाधान, त्यसै गरी दोस्रो पत्रमा सोधिने प्रशासन, लेखा, न्याय सबैको नोट अहिले उपलब्ध भइसकेको छ। धेरै साथीले पहिला लिएर नाम निकाल्नु भएको है, अब पालो हजुरको। इच्छुक साथीले यहाँ दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी आजै लिन सक्नुहुनेछ। त्यो लिएपछि हजुरको नाम निस्कने सम्भावना अधिकतम हुन्छ है। त्यो पिडिएफ र कुनै बुक पढिहाल्नुहोस्, नाम निस्किहाल्छ है साथीहरू। सुरुको 20 जनालाई विशेष छुटमा दिइनेछ, सो छिटो मेसेज गर्नुहोला है। ल अब जाउँ आफ्नो टपिकतर्फ। हाम्रो पाँचौँ प्रश्न, जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलोबाट सानो प्रदेशको क्रम मिलाउनुहोस्। ठुलोबाट सानो है, जनसङ्ख्याको हिसाबले, क्षेत्रफलको होइन, जनसङ्ख्याको हिसाबले है। ल यसको चाहिँ सही उत्तर हो अप्सन ग। सबैभन्दा ठुलो बागमती हो जनसङ्ख्याको हिसाबले, त्यसपछि मधेस हो, त्यसपछि कोशी हो, कोशीपछि लुम्बिनी, लुम्बिनीपछि गण्डकी, सुदूरपश्चिम, अन्तिममा कर्णाली। जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो प्रदेश बागमती, सानो कर्णाली। यी सबै सेटहरू मैले भनेको पिडिएफमा पाउनुहुन्छ है साथीहरू। ल त्यसै गरी छैटौँ प्रश्न, टाढाबाट हेर्दा उडिरहेको चिल जस्तो देखिने हिमताल कुन हो? सोरी हिमाल कुन हो? ल यसको चाहिँ सही उत्तर हो चोमोलाम्जो। त्यसै गरी सातौँ प्रश्न, प्रथम विश्वयुद्धमा कुन घटनापछि अमेरिका सहयोगी भएको थियो? ल यसको चाहिँ सही उत्तर अप्सन क, जर्मनीले बेलायतको लुसियातिनियामा जहाज डुबाएपछि। त्यसै गरी आठौँ प्रश्न, कनिष्काई तलको कुन घटनासँग सम्बन्धित छ? सही उत्तर रुसी क्रान्ति है। ल नौ प्रश्न, कसले के चलाएका सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यो पनि एकदमै महत्त्वपूर्ण है। गोदावरीमा 12 वर्ष मेला जयप्रकाश मल्ल। अपराधीलाई नगद दण्ड दिने कसले त? नेमिसले सुरु गरेको थियो है। निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था जुद्ध शमशेरले। इन्द्र जात्रामा कुमारी रथ घुमाउने जयस्थिति मल्ल।
ए को 2, बी को 3, सी को 4, डी को 1। अप्सन क ठिक छ। यो एकदमै महत्त्वपूर्ण हो है साथीहरू, यसलाई चाहिँ टिपिहाल्नुहोला। त्यसैगरी दशौं प्रश्न, नेपालका सबैभन्दा पहिला र अन्तिम विभूति कुन कुन हुन्? पहिला जनक, अन्तिम भक्ति थापा है। ल बाह्रौं प्रश्न, नेपालमा व्यवस्थित शासन पद्धतिको सुरुवात कुन कालमा भएको थियो? ल यसको चाहिँ सही उत्तर हो किराँत काल। त्यसैगरी तेह्रौं प्रश्न, स्वयम्भू र चैत्य र सावहिल चैत्यको स्थापना गर्ने राजा को हुन्? सही उत्तर वृषदेव। चौधौं प्रश्न, जोडा मिलाउ सम्बन्धी रहेको छ है। जटजटिना नृत्य कुन जातिमा त? थारूमा। गहडी नाच माझीमा, टप्पा नाच गुरुङमा, धर्माकर्मा नृत्य झागडमा है। ए को 3, बी को 1, सी को 4, डी को 2, यो ठिक छ, अप्सन बी ठिक छ है। ल पन्ध्रौँ प्रश्न, तमाङ सङ्ग्रहालय दिएको मध्ये कुन ठाउँमा रहेको छ? सही उत्तर अप्सन क धुन्चे रसुवा। सोह्रौँ प्रश्न, निम्न कथन विचार गर्नुहोस्। क प्रसिद्ध चिकित्सा सन्दुक रोहित जाति अन्तर्गत पर्दछन्। यो अलिकति मिस्टेक छ है, यसलाई छोडौँ। सत्रौँ प्रश्न, बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? यो प्रश्न पनि बारम्बार आउँछ है। ल यसको चाहिँ सही उत्तर हो बङ्गलादेशमा रहेको छ। सत्रौँ प्रश्न, अनुवांशिक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? सही उत्तर ग्रेगर जोन मेन्डल। अठारौँ प्रश्न, भारोपेली भाषाभित्र तलको कुन भाषा पर्दैन? बोटे, माझी, दैरै पर्छ तर नेवारी चाहिँ पर्दैन है। ल उन्नाइसौँ प्रश्न, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। विश्व दृष्टि दिवस कहिले मनाइन्छ? अक्टोबर दोस्रो बिहिबार। स्वास्थ्य दिवस अप्रिल 7। विश्व मानसिक स्वास्थ्य दिवस अक्टोबर 10। विश्व क्षयरोग दिवस मार्च 24। क को 2, ख को 3, ग को 1, घ को 4। अप्सन क ठिक छ। बीसौँ प्रश्न जल्दो बल्दो रहेको छ है, एनपिएल सम्बन्धी रहेको छ। नेपाल प्रिमियर लिग 2024 को सुरुवात कहिले भएको हो? सही उत्तर 2081 मङ्सिर 15 गते। विजेता जनकपुर, उपविजेता सुदूरपश्चिम। खरिदार तथा नायब सुब्बाको प्रथम, द्वितीय र तृतीय पत्रमा आउन सक्ने सबै प्रश्न उत्तर सेट चाहिएमा तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला है। 20 जनालाई विशेष डिस्काउन्टमा दिइनेछ। यसमा चाहिँ किताबभन्दा बढी विषयवस्तुहरू समावेश भएकोले एकदमै महत्त्वपूर्ण छ है। त्यो लिएपछि नाम निस्कने सम्भावना अधिकतम हुन्छ। त्यसैगरी एक्काइसौँ प्रश्न, एरोबिक भनेको के हो? सही उत्तर अक्सिजन युक्त वातावरण है। ल बाइसौँ प्रश्न, देखाएको कुन भनाइ बेठिक छ? क सापेक्ष गरिबी र निरपेक्ष गरिबीको योगफल नै कुल गरिबी हो। यो ठिक छ है, तर बेठिक भनेकोले यहाँ बेठिक भनाइ पत्ता लगाउनुपर्छ। ख औसत गरिबीको रेखाभन्दा मुनि र निरपेक्ष गरिबीको रेखाभन्दा माथि अवस्थालाई सापेक्ष गरिबी भनिन्छ, यो पनि ठिक छ। ग सापेक्ष गरिबीलाई तुलनात्मक गरिबी पनि भनिन्छ, यो पनि ठिक छ। त्यसै गरी घ निरपेक्ष गरिबीको अवधारणा सम्पूर्ण सुविधाको वितरणसँग सम्बन्धित छ, यो चाहिँ मिलेन है। सो सही उत्तर हो अप्सन घ। त्यसै गरी अर्को प्रश्न, सामाजिक सुरक्षा र गरिबी निवारण सम्बन्धी व्यवस्था सङ्घीय इकाइमध्ये कसको अधिकारको सूचीभित्र पर्छ? ल यसको चाहिँ सही उत्तर हो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची, अप्सन ग ठिक छ है। त्यसै गरी चौबिसौँ प्रश्न, नेपालको संविधान 2072 मा असंशोधनीय धारा कुन हो? सही उत्तर धारा 274। त्यसै गरी पच्चिसौँ प्रश्न, 16 योजना अनुसार जिडिपीमा वस्तु तथा सेवाको निर्यात अनुपात कति पुर्याउने लक्ष्य राखेको छ? 16 योजना अनुसार है। ल यसको चाहिँ सही उत्तर हो 8.5%। त्यसै गरी छब्बिसौँ प्रश्न, सोभियत सङ्घका अन्तिम राष्ट्रपति को हुन्? सही उत्तर मिखाइल गोर्बाचोभ। सत्ताइसौँ प्रश्न, हालसम्म सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? यो त हजुरलाई थाहा नै होला है, रुस हो। अट्ठाइसौँ प्रश्न, संयुक्त राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी विषय हेर्ने अङ्ग कुन हो? सही उत्तर अप्सन ग आर्थिक तथा सामाजिक परिषद। उन्तिसौँ प्रश्न, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? सही उत्तर 2081 मङ्सिर 2 गते। त्यसै गरी तिसौँ प्रश्न, यो हजुरहरूको लागि क्लासवर्क है, थाहा हुनेले कमेन्ट गर्नुहोला। बिआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर कहिले भएको हो? यसको उत्तर कमेन्टमा राख्नुहोला है। ल 31औँ प्रश्न, तल दिएको प्रश्नमा प्रश्नवाचक चिन्ह भएको ठाउँमा के हुन्छ? ADCF what HG what I. सबभन्दा पहिला यिनीहरू बिचको सम्बन्ध पत्ता लगाउनुपर्छ, त्यसपछि उत्तर आफै आइहाल्छ है। ल यसको चाहिँ सही उत्तर हो एफ पछि ई आउँछ, जी पछि जे आउँछ है। ल बत्तीसौँ प्रश्न, तल दिएको प्रश्नबाट गलत पद पत्ता लगाउनुहोस्। 12, 20, 38, 42, 56, 72। गलत पद 38 हो है। ल 33औं प्रश्न, अंश पूर्णसँग सम्बन्धित भए झैँ चाप केसँग सम्बन्धित छ? चाप भनेको वृत्त हुन्छ है। ल 34औं प्रश्न, यदि शब्द पोर्टरलाई MBNZQN ले कोड गरिन्छ भने रिपोर्टलाई के लेखिएला? रिपोर्टलाई के लेखिएला? आरको अर्थ एन हो है, आरको अर्थ एन भयो, ई को अर्थ क्यू भयो, पी को एम, ओ को बी, आर को एन, टी को जेड, NQMBNZ। क ठिक छ है। जस्तै यहाँ पोर्टर दिएको छ नि, पोर्टरलाई MQNZQN मानेकोले आरको अर्थ एन भइहाल्छ। यस्तै गर्नुभयो है। बुझ्नुभयो कि नै कमेन्ट गर्नुहोला। 35औं प्रश्न, select a suitable figure from the four alternative that would complete the figure matrix. यो त जो थाहा भएको हुनुपर्छ। सही उत्तर हो अप्सन सी 3 हुन्छ है। 3 को फिगर मतलब डट चाहिँ हुनुपर्छ वाटको ठाउँमा। 36औं प्रश्न, which of the following diagram indicate the best relation between factory, product and machinery. पहिला फ्याक्ट्री हुन्छ, फ्याक्ट्रीमा प्रोडक्ट, प्रोडक्टमा मेसिनरी। अप्सन ए ठिक छ है। 37औं प्रश्न, यो दिएको त इङ्ग्लिसमा छ, यसलाई म नेपालीमा बुझाउँछु है, हजुरले आफ्नो कपीमा गर्दै जानुहोला। लोकेश आफ्नो घरबाट 15 किलोमिटर नर्थतिर जान्छ भन्नाले लोकेश आफ्नो घरबाट उत्तरतर्फ 15 किलोमिटर जान्छ। त्यसपछि उसले फर्केर पश्चिमतर्फ 10 किलोमिटर हिँड्छ। फेरि उसले टर्न लिएर दक्षिणतर्फ 5 किलोमिटर जान्छ। फेरि ऊ पूर्वतर्फ फर्केर 10 किलोमिटर हिँड्छ। अब अन्तिममा ऊ आफ्नो घरबाट कुन दिशामा रहेको छ त? उत्तरमा रहेको छ है। यसलाई कपीमा गर्नुहुन्छ भने तुरन्तै उत्तर आइहाल्छ। 38औं प्रश्न, तल दिएको चित्रमा प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छान्नुहोस्। बाहिर जति सङ्ख्या दिएको छ त्यसलाई गुणन अथवा भाग अथवा जोडा गर्नुहोस्, तर बिचको सङ्ख्या आउनु पर्यो 45। ल 7 छक्के 42 3 45, 7 छक्के 42 3 45। दोस्रो 5 चौको 20 6 26, तेस्रो 7 त्रिके 21 प्लस 8 29 है। बुझ्नुभयो कि नै? बिचको सङ्ख्या आउनुपर्छ है, अन्तिमको 29 हुन्छ। ल 39औं प्रश्न, कुनै परीक्षामा 100 जना विद्यार्थीहरूको प्राप्ताङ्कको औसत एभरेज 30 छ। यदि उत्तीर्ण परीक्षार्थीहरूको औसत प्राप्ताङ्क 35 तथा अनुत्तीर्ण परीक्षार्थीहरूको औसत प्राप्ताङ्क 10 छ भने उत्तीर्ण विद्यार्थीहरूको सङ्ख्या कति रहेछन्? यो त हजुरलाई थाहा नै होला है। सही उत्तर हो 80 जना। त्यसै गरी 40औं प्रश्न, एउटा भिन्नको अंश त्यसको हरभन्दा 4ले कम छ। यदि अंश 2ले घट्दा र हर 1ले बढ्दा अंशभन्दा हर 8 गुणा छ भने सो भिन्न पत्ता लगाउनुहोस्। यसलाई समाधान गर्नुहुन्छ भने 3/7 भिन्न आउँछ है। सही उत्तर अप्सन ख हो। 41औं प्रश्न, दिएको 1 2 3 4 5 मा भएको फिगरहरू कुनै 2 अथवा 3 वटा उठाएर एउटा स्क्वायर बनाउनु छ। कुन कुन उठाउनु पर्छ त त्यो पत्ता लगाउनुहोस्। 1 उठाउनु पर्छ, 2 उठाउनु पर्छ र 5 उठाउनु पर्छ। यी तिनैलाई मिलाउनुहुन्छ स्क्वायर बनिहाल्छ है। ल 42औं प्रश्न, एउटा पङ्क्तिमा 25 वटा रुखहरू एक अर्कासँग बराबर दूरीमा रोपेका छन्। पहिलो र 25औं रुख बीचको दूरी 30 मिटर छ भने तेस्रो र 15 रुखको दूरी कति हुन्छ? सही उत्तर 16 मिटर हुन्छ। 15मा 1 16 मिटर हुन्छ है। 43औं प्रश्न, तल दिएको म्याट्रिक्समा प्रश्न चिन्हको स्थानमा उपयुक्त विकल्प छान्नुहोस्। सही उत्तर हो 40। यिनीहरूको बारेमा हामीले छुट्टै भिडियोमा चर्चा गर्नेछौँ है, एकदमै हजुरलाई बुझाउने गरी। अहिले बुझाउन अलिकति गाह्रो नै हुन्छ, यसको बारेमा बोर्डमा म बुझाइदिन्छु है मजाले। ल यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। अनि अहिलेसम्म पिडिएफ नोट नलिएका साथीले अब कहिले लिने?